आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त यो मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि साउन महिना कस्तो छ सबैलाई जान्ने इच्छा छ। हरेक दिन कस्तो छ, साउन महिना कस्तो छ, वर्ष कस्तो छ जान्न इच्छा छ। त्यसैले मैले साउन महिनामा के भन्छु भन्दाखेरि मीन राशि हुने व्यक्तिहरूको लागि कुन कुन गते राम्रो, कुन गते नराम्रो, त्यसै गरी तपाईँको व्यक्तित्व बौद्धिक क्षमता कस्तो अनि धनको अवस्था कस्तो रहेको छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, तपाईँको सुख सुविधाको अवस्था के कस्तो रहने भयो, पढाइ लेखाइ सन्तानको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, पारिवारिक अवस्था, व्यवसायको अवस्था, दाम्पत्य जीवन, प्रेमको अवस्था कस्ता छन्, त्यसै गरी चोटपटक दुर्घटना, मुद्दा मामिला, गुरुजन अग्रज व्यक्तिको सहयोग, त्यसै गरी तपाईँको चाहिँ पढाइ लेखाइ, जागिरी नोकरीको अवस्था, आम्दानी, विदेशको योगहरू कस्ता रहेका छन्, यी विविध विषयवस्तुमा आज मीन राशिको बारेमा चर्चा गर्छु। तपाईँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, तर तपाईँले के बुझ्नु पर्यो भने घन्टौँ बिताउनुभन्दा पहिले आफ्नै राशि हो, मीन राशिको लागि तपाईँले के गर्नुहोस् भने राशि कस्तो छ भन्ने कुरा जान्नुहोस्, बुझ्नुहोस्, केही कुराहरू सुन्नुहोस्, तपाईँलाई यसले राम्रै गर्छ र फाइदा गर्छ। मीन राशिको यो आफ्नै राशिफल हो, अरूको सुन्नुहुन्न, आफ्नै राशिफल सुनिराख्नु भएको छ। हामीलाई अन्तिमसम्म साथ दिनुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, केही ज्योतिषी ज्ञानगुणहरू सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहनेछ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब त्यसै गरी यहाँलाई म के बताउन चाहन्छु भने तपाईँहरू जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो, वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, अवश्य ग्रहदशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब ज्योतिषले भनेको कुराहरू मिल्छ त भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। वास्तवमा राशिफल किन हेर्ने, किन सुन्ने, ज्योतिषका कुरा किन सुन्ने तपाईँलाई लाग्न सक्छ। साँच्चै ग्रहले मानिसको जीवनमा प्रभाव पार्छ त तपाईँलाई लाग्न सक्छ, मलाई पनि त्यस्तै लाग्थ्यो। हो, मानिसलाई जीवनमा ग्रहले प्रभाव पार्छ। तपाईँ हामी जन्मिने बेला पूर्व क्षितिजमा जुन जुन ग्रहहरू उदयमान अवस्थामा रहेका छन्, ती ग्रहहरूले हाम्रो शरीरमा पहिलोपटक जसरी आफ्नो प्रवेश गरिरहेका छन्, लग्न तयार बनाइरहेका छन्, त्यही लग्नको आधारमा मानिसको कर्म, पेसा, व्यवसाय, भूत र भविष्यवाणी हुने गर्छ। वास्तवमा सबै मानिसलाई गीत गाउन मन लाग्दैन, सबै मान्छेलाई नाच्न मन लाग्दैन, सबै मानिसहरूलाई गाडी चलाउन मन लाग्दैन, सबै मान्छे सगरमाथा चढ्ने रहर गर्दैनन्। त्यो के हो भन्दा उसको जन्मिने बेलाको भाग्य, कर्म, स्वभावले गर्दा त्यो मानिसको एउटा पहिचान, मानिसको एउटा चाहिँ तपाईँको रुचि, त्यस्तो खालको योग्यताहरू दिइरहेको हुन्छ। त्यो अनुसार मानिस अगाडि बढ्छ। त्यसैले म भन्न चाहन्छु, इच्छा त कसैलाई हुन्छ नि, म धनी बन्छु, करोडपति हुन्छु भन्छ, कति मेहनत गर्छन्, धनी बन्दै बन्दैनन्। कोही मान्छे तपाईँको सामान्य मेहनत गरेका छन्, अब के विनोद चौधरीले आफूले तपाईँको उद्योगमा सधैँ काम गरे त होइन होला नि, सिस्टम बसालिदियो, करोडपति भए हो। त्यसकारण के हो भने सबै कुराको चाहिँ आफ्नो भाग्य, सबै कुराहरू लिनुपर्छ। काम मात्र गरेर हुँदैन नि त। काम गर्ने हो भने त विनोद चौधरी भन्दा हजारौँ गुणा बढी दुःख र मेहनत गर्ने गिट्टी कुट्नेहरू मान्छेहरू धेरै छन्, तर विनोद चौधरीले काम गर्दैनन्, आदेश दिन्छन्, निर्देशन दिन्छन्, अरूले काम गर्छन्, तर करोडपति को हुन्छ? विनोद चौधरी हुन्छ। यो सब ग्रहको खेल हो। त्यसैले आफ्नो भाग्य, आफ्नो कर्म, आफ्नो ग्रहमा तपाईँको चाहिँ लेखेको छैन भने हुँदैन। त्यसैले परिश्रम र मेहनत गरेर मात्र हुन्छ भन्ने हुँदैन, तर हुन्छ कस्तो ठाउँमा मेहनत गर्ने, कस्तो ठाउँमा परिश्रम गर्ने, उद्योग खोल्ने कि व्यापार गर्ने कि राजनीति गर्ने कि विदेश जाने कि, त्यो हुन्छ हो, त्यो अनुसार अगाडि बढ्ने हो। अब म धेरै लामो भूमिका गरिनँ। विक्रम सम्वत 2082 साल यहाँको साउन महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा गर्छु। मीन राशिको स्वामी ग्रह भनेको के हुन्छ? बृहस्पति ग्रह रहन्छ। मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह चतुर्थ भावमा गएर बस्यो भने के हुन्छ, यसले तपाईँको घरमा माङ्गलिक कार्य हुन्छ। बृहस्पति ग्रहलाई हामी शुभ धार्मिक कार्य, आध्यात्मिक ग्रहको रूपमा लिने गर्छौँ। त्यसैले तपाईँको घरमा साउन महिनामा आध्यात्मिक कार्य, धार्मिक कार्य हुन्छ। कसैको घरमा रुद्री लाग्ला, कसैको घरमा सोमबारको व्रत बस्नुहोला। तपाईँको घर परिवारमा के हुन्छ, धार्मिक आस्थाको जागरण हुन्छ, घरमा केही न केही माङ्गलिक शुभ कार्यहरू हुन्छ भनेर भनिएको छ। त्यसैले केही न केही शुभ कार्य हुन्छ। त्यो पनि केही भएन भने तपाईँको घरमा साउन महिनामा अग्रज मान्छे गुरु आउनुहुन्छ, कोही तपाईँको अग्रज मान्छेहरू आउनुहुन्छ, बौद्धिक क्षमता राम्रो भएको, धार्मिक आस्था भएको व्यक्ति तपाईँको घरमा आउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष। त्यति मात्र नभएर लग्नको मालिक बृहस्पति चतुर्थ भावमा गएर बस्यो भने जग्गा किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। मीन राशिले ती कामहरू गर्न सक्ने खालको आधार तयार गर्यो। त्यसैले के भन्छु, तपाईँ भाग्यमानी मान्छे हो। विक्रम सम्वत 2082 साल साउन महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन, घर गृहस्थी, यस्तो यो विविध कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब बृहस्पति ग्रह कर्मस्थानको ग्रह पनि हो। तपाईँले चाहिँ धार्मिक तथा आध्यात्मिक क्षेत्रमा काम गर्नुहुन्छ, कुनै पनि सङ्घ संस्थामा काम गर्नुहुन्छ, अध्ययन अध्यापन क्षेत्रमा सरकारी निकायमा काम गर्नुहुन्छ, राम्रो समय रहेको छ। मीन राशिले सफलता लिन सक्नुहुन्छ। किन भन्दा कर्मस्थानको ग्रह चतुर्थ भावमा, चतुर्थ स्थानको ग्रहले पूर्ण दृष्टि आफ्नो कर्मस्थानमा दिइरहेको छ, त्यो पनि लग्नको मालिक हो भने बृहस्पति ग्रहले के गर्छ, आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको ज्ञान, आफूभित्र रहेको तपाईँको चाहिँ जुन सिप, त्यसले गर्दा तपाईँ मीन राशिले विक्रम सम्वत 2082 साल साउन महिनामा सफलता लिन सक्नुहुन्छ। पारिवारिक सुख र कर्मको सुख र कर्मको प्रतिफल प्राप्त गर्ने महिनाको रूपमा साउन महिना रहनेछ। अब यहाँनिर हामीले के बुझौँ भने यो बृहस्पति ग्रहले 1 2 3 4 5 अष्टम भावमा पनि देख्छ। अष्टम भाव देख्यो भने गुप्त ज्ञानहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक खोज अनुसन्धानमा पनि सफलता लिन सक्नुहुन्छ, तन्त्र मन्त्र ज्योतिष धार्मिक आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, राम्रो हुन्छ, सफलता लिन सक्ने सम्भावना रहनेछ। र त्यसै गरी तपाईँको लागि विशेष गरेर घरभन्दा बाहिर विदेशको यात्रा गर्नेहरूको लागि विदेशको योग पनि बनाइदिएको छ। धार्मिक यात्राको योग, विद्यार्थी भिसाको बाहिर जाने योग, भाषागत अध्ययनको कुनै पनि माध्यमले बाहिर जाने योग पनि मीन राशिको बनाइदिएको छ। पहिले नै विदेश जानुभएको छ भने झनै राम्रो भइहाल्यो, राम्रै हुने देखिन्छ। अब धनस्थानको ग्रह मङ्गल सप्तम स्थानमा आएर बस्यो भने धन राम्रो कमाउन सक्ने हुन्छ। हुन चाहिँ भाग्य स्थानको ग्रह सप्तममा, तर के छ भन्दा अलि मेहनत गर्नु पर्यो। जहाँ शत्रुको घरमा गएर मङ्गल गएर बस्यो भने यसले माङ्गलिक दोष बनाइरहेको छ, वैवाहिक जीवनमा खटपट बनाउन सक्छ, प्रेमी प्रेमिका बीचको सम्बन्धमा खटपट बनाउन सक्छ, उतार चढाव बनाउन सक्छ। विशेष ख्याल गर्नुपर्ने, विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ यो जति पनि तपाईँको मीन राशिको व्यक्तित्व रहनुहुन्छ, धनस्थानको ग्रह मङ्गल सप्तम, भाग्यस्थानको ग्रह मङ्गल सप्तम भावमा भयो भने आर्थिक आय आर्जन गर्नलाई व्यापारमा लगानी लगाउनु पर्ने देखिन्छ, धन कमाउनलाई पार्टनरको सहयोग लिएर अगाडि बढ्नुपर्ने देखिन्छ, पैसा कमाउनलाई श्रीमानको माध्यमबाट अगाडि बढ्नुपर्ने देखिन्छ, धन कमाउनलाई श्रीमतीको माध्यमबाट अगाडि बढ्न देखिन्छ। अलिकति ख्याल गर्नु पर्यो। माङ्गलिक दोष पर्यो, शनिको दृष्टि सप्तम भावमा गएर बस्यो, वैवाहिक जीवन पार्टनरमा खटपट बनाउँछ। सावधानीपूर्ण तरिकाले सोच विचार गरेर अगाडि बढ्नुहोस् अनि मात्र सफलता लिन सक्नुहुन्छ, नत्र समस्या आउँछ भन्ने मीन राशिलाई सल्लाह सुझाव दिन चाहन्छु। अब रह्यो तेस्रो भावको शुक्र ग्रह चतुर्थ भावमा दाजुभाइसँगको सम्बन्ध राम्रो, दिदीबहिनी बीचको सम्बन्ध राम्रो, साथीभाइ बीचको सम्बन्ध राम्रो हुनेछ र सकारात्मक रहनेछ। यसको लागि तपाईँले चिन्ता लिनु परेन। अर्को ग्रह भन्छ पञ्चम स्थानमा सूर्य र बुध गएर बस्यो, बुधादित्य राजयोग बनिरहेका छन्। सूर्य र बुध पञ्चम स्थानमा रहेर बस्नु भनेको बोलीको कारणले, नेतृत्वको कारणले अगाडि बढ्न सक्ने राम्रो, शैक्षिक अवस्था राम्रो, पढाइ क्षेत्रमा राम्रो, सन्तान पक्षको शिक्षा राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। आफूभित्र रहेको सिप क्षमता प्रदर्शन गरेर तपाईँले साउन महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने मीन राशि विक्रम सम्वत 2082 साल देखिएको छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, म तपाईँलाई जोड्न चाहन्छु र तपाईँलाई बताउन चाहन्छु, पञ्चम भावमा सूर्य छैटौँ स्थानको मालिक हो र पञ्चम स्थानमा बुध ग्रह सप्तम स्थानको मालिक पनि हो, चतुर्थ भावको मालिक पनि छ। त्यसैले तपाईँको जीवनसाथीको माध्यमबाट, तपाईँको प्रेमिकाको माध्यमबाट शैक्षिक अवस्थालाई उकास्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुनेछ। बल होइन, बुद्धिको प्रयोग गरेर आफूभित्र रहेको क्षमता र ज्ञानलाई अगाडि बढाएर अगाडि बढ्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरू, तपाईँको लागि विशेष गरेर के छ भन्दा स्वास्थ्यको कुरा छैटौँ स्थानमा केतु गएर बस्यो, शत्रुलाई परास्त गर्न दिन्छ, केही स्वास्थ्यमा सुधार, हल्का पेटसँग सम्बन्धित समस्या र छाला एलर्जी आउन सक्छ, ख्याल गर्नुहोला। सप्तमी स्थानमा मङ्गल गएर बस्यो, माङ्गलिक दोष भयो। मैले अघि पनि भने पार्टनरमा काम गर्दा, हिसाब किताब गर्दा, लगानी हाल्दा ख्याल गर्नुहोला, धेरै लगानी नहाल्नुहोला, ठिक्क तरिकाले अगाडि बढ्नुहोला, त्यो कुरा सिद्धियो। कर्मस्थानको ग्रह बृहस्पति चतुर्थ भावमा गएर बस्यो, सरकारी जागिरी नोकरी खानेलाई ठिकै छ, किसान खेती किसान गर्ने, व्यापार बिजनेस गर्नेहरूको लागि राम्रो, व्यवसायमा राम्रो सफलता लिन्छ। चाहे फलामको व्यवसाय गर्नु, चाहे काठको व्यवसाय गर्नु, चाहे शिक्षाको व्यवसाय गर्नु, राम्रो सफलता छ। एकादशम भावको शनि ग्रह लग्नमा छ, शनि 12 स्थानको मालिक हो, विदेश जाने धन कमाउनेहरूको लागि पनि सुखद र राम्रो बनिरहेको छ। 12 स्थानको राहु खर्च अलि बढ्छ, खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्न अनुरोध गर्छु। त्यसरी अगाडि बढ्नुभयो भने मीन राशि सुखद र राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता, ज्योतिषीय विश्लेषण रहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जति पनि तपाईँको मीन राशि हुनुहुन्छ, तपाईँलाई शनि ग्रह लागिरहेको छ यो वर्ष। शनि ग्रहले गर्दा मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्त विवाद, चोटपटक, मुद्दा मामिला, कलह बनाउँछ। त्यसैले शनिको शान्ति स्वस्ति गरेर अगाडि बढ्न यहाँलाई अनुरोध गर्छु। शनिको पूजापाठ गर्न अनुरोध गर्छु। शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र, विविध किसिमका चिजहरू बनाएर तपाईँले दान गर्न अनुरोध गर्छु र अगाडि बढ्न अनुरोध गर्छु। त्यसरी अगाडि बढ्दा शुभ र राम्रो हुन्छ, भव्य र सभ्य हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, तपाईँहरूको लागि अब यो साउन महिनालाई भव्य र सभ्य बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो भन्ने मान्यता छ भने नीलम तपाईँले पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। औँठी लगाउँदा तपाईँले पुष्पराज लगाउनुहोला, तपाईँलाई धेरै राम्रो र शुभ रहनेछ। त्यसै गरी तपाईँले हल्का पहेँलो रङ, रातो रङहरूको प्रयोग गर्नुहोला, शुभ र राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नु तपाईँको मीन राशिको सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो, शुभ र भव्य र सभ्य रहनेछ। त्यसरी अगाडि बढ्दा राम्रो छ। अब यो मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूलाई मैले के भन्न चाहेँ भने बिहिबारको दिन तपाईँलाई राम्रो छ, शुक्रबारको दिन राम्रो छैन। तपाईँलाई पार्टनरमा काम गर्दाखेरि वृश्चिक राशिसँगको सम्बन्ध राम्रो, त्यसै गरी तपाईँको वृष राशिसँग सम्बन्ध राम्रो, मकर राशिसँगको सम्बन्ध राम्रो, कर्कट राशिसँग सम्बन्ध राम्रो, तर सिंह राशि र तुला राशिसँगको सम्बन्ध नराम्रो हुन्छ। विवाह बन्धनमा मीन राशिहरू तुला राशिसँग विवाह गर्नु हुँदैन, तुला राशिसँग पार्टनरमा काम गर्नु हुँदैन, त्यसै गरी सिंह राशिसँग विवाह र पार्टनरमा काम गर्नु हुँदैन। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूको लागि चाहिँ उत्तर पूर्वका दिशाहरू बढी राम्रा, शुभ र राम्रो हुने देखिन्छन्। त्यसरी तपाईँहरू अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र विशेष गरेर तपाईँहरूको लागि चाहिँ अब राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ, साउन महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ, सूर्यलाई तामाको बेलाबाट जल चढाउनुहोस्। त्यसै गरी शनि ग्रह भावनाले शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस्। दुखी गरिबी असहायलाई केही न केही चिजहरू दान गर्नुहोस्, सेवा गर्नुहोस्। तपाईँलाई शनि ग्रह राम्रो हुनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब यहाँनिर मीन राशिको लागि साउन महिनामा के के कुराहरू राम्रो, कुन कुन गते राम्रो बताउँछु, कुन गते नराम्रो हुन्छ, तपाईँहरू ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। मीन राशिको लागि साउन महिनामा सबैभन्दा राम्रो दिनको बारेमा हामी चर्चा गर्छौँ, त्यसपछि हामी नराम्रो कुरा गर्छौँ। 28 गते राम्रो छ, 29 गते राम्रो, 30 31 गते धेरै राम्रो रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी अर्को राम्रो भनेको के छ भन्नुहुन्छ भने यहाँहरूको लागि 5 गते राम्रो, 6 गते राम्रो रहेको छ, 5-6 गते राम्रो रहेको छ। त्यसै गरी अर्को राम्रो भनेको के छ भन्दा 9 गते राम्रो छ र 10 गते पनि राम्रो रहेको छ। र त्यसै गरी यहाँको तपाईँको के छ भन्नुहुन्छ भने अलि राम्रो भनेको विशेष गरेर 21 गते राम्रो छ, 22 गते पनि राम्रो छ, 23 गते राम्रो छ, 24 गते पनि राम्रो छ भनेर भनिएको छ। यी दिनहरू तपाईँलाई धेरै राम्रो र शुभ रहेका छन् भन्ने मानिन्छ। अब नराम्रो पनि हामीले कुरा गर्नु पर्यो। 11 गते नराम्रो छ, 12 गते तपाईँलाई नराम्रो छ, त्यसै गरी तपाईँको लागि 16 गते नराम्रो छ, 17 गते पनि नराम्रो छ। त्यसै गरी हामीले तपाईँको लागि नराम्रो भन्नु पर्यो। नराम्रो 25 गते नराम्रो छ, 26 गते पनि तपाईँको नराम्रो छ भनेर भनिएको छ। अब नराम्रो भनेको दिनमा पनि केही काम गर्नु पर्यो, बर्बाद भयो, नराम्रो भनिदिनु भयो भन्ने छ भने आफूलाई मनपर्ने भगवानको नाम लिने, अनि त्यसै गरी तपाईँले चाहिँ आफ्नो गुरु, आमा, अग्रज पिता, बुवाहरूको तपाईँको चाहिँ आशीर्वाद लिने, आदेश लिने कामहरू गर्नुहोस्, अगाडि बढ्नुहोस्, सफलता मिल्छ र तपाईँले चाहिँ शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न अनुरोध गर्छु। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल साउन महिनाको मीन राशिको मासिक राशिफलको चर्चा गऱ्यौँ। आजको राशिफल, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, यो नम्बर वाट्सएप छ, वाट्सएपमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो ग्रहदशा हेराउनुहोस्। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको श्रावण महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।